लौ त मसान देखाइदे चमत्कार, काली कलकत्ते काली रमसान बासिनी, ओम तन्त्र मन्त्र होम गुरु बाछ। ल हेर्नुहोस्, हात काटेछ यहाँ, हेर्नुहोस् पत्रकारज्यू।
फटाइ गयो, फटाइ गयो।
हामीले यसले एकचोटि तुँ पारेको भरमा ब्रह्माण्ड घुमाइदिन्छौँ। ब्रह्माण्ड
कसलाई चाहिँ ब्रह्माण्ड चाहिँ घुमाइदिन्छौँ यहाँ त्यहाँ भन्ने कुराहरू तपाईँले त्यहाँ याद गर्नु होला होइन। गाला फुट्ने गरी चाहिँ चढाइमा हानिदिया भए ऊ चाहिँ घुम्थ्यो कि।
मान्छेको हड्डी त हो त मान्छेको हड्डी होइन भनेदेखि तपाईँको यस्तो यो जोर्नी हो, यसलाई यो किन बाँध्नु पर्थ्यो?
उनले त झाँक्री विद्या कहाँबाट सिके? उनले हातको सफाइ चाहिँ सिके होला।
महादेवले आशीर्वाद दिएको अरे त, महादेवले आशीर्वाद दिएको अरे, उनैले भनेका छन् त एउटा भिडियोमा अन्तर्वार्तामा।
कसले अरे, कसलाई दिए अरे? अनि भन्नु त महादेवका नाम के के हुन् भनेर सोध्नुहोस् न एकपल्ट।
यो टाउको हो सर्पको। यहाँ त्रिशूल हेर्नुहोस्, यो हेर्न सक्नुहुन्छ, यो फेक होइन, यो सर्पको टाउकोमा त्रिशूल रहेछ।
हेर्न सक्नुहुन्छ
यसकै शक्तिले गर्दा यो सर्प जीवित नै
रहेछ।
रगत आले जस्तोको चल्थ्यो, गनाएको पनि थिएन 6 महिना काट्दाखेरि। जब यो सर्पको ज्ञानलाई शक्ति बनाएर गुरु अब यसको शक्ति हजुर हामीलाई दिनुहोस्, यसको हामी माला लगाउँछौँ, हजुरले अब हामीलाई शक्ति दिनुहोस् भनेर मैले मन्त्र गरेर गाडेपछि 2 दिनमा कुहिएर यो सर्पको माला लगाएको। हेर्नुहोस्, यहाँ जुम गरेर हेर्नुहुन्छ भने हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो त्रिशूल छ, यो टाउको हो सर्पको, यहाँ त्रिशूल छ। यसकै शक्तिको कारणले उसलाई माटोले पनि जल वायुले पनि यसलाई गल्न दिएन। उहाँको शक्तिले टाउकोमा शिरमा हेर्नुहोस्
गाली खान्छौँ यहाँ, हेर्दै जानु, तपाईँले पनि मैले पनि गाली खान्छौँ यहाँ, कमेन्टमा हेर्नु होला।
घुमाइछु। अहिले फेरि यसलाई हामी फेरि उठाएर अब लौ त मसान यो पत्रकारलाई पिर्लीका ढाल दे त भनेपछि यसो यहाँ उडेर ट्याक्क यसो तपाईँको नजरमा आउने साथ तपाईँ पनि फेरि
म दिल्लीराम खनाल, म चाहिँ विश्वभरिका चाहिँ उत्कृष्ट मुटु रोग होइन विशेषज्ञहरूमध्येको पनि म चाहिँ विशेष विशेषज्ञ हुँ है।
यहाँ फेरि देशको चौथो अङ्ग ढाल्नु भनेको धेरै ठुलो कुरो हो यो। र पत्रकारलाई ढाल्नुभन्दा अगाडि हामीले पनि सोच विचार पुऱ्याउँछौँ। यदि ढाल्नै पर्छ भने पत्रकारज्यू तपाईँ भन्नुहोस्, तपाईँको सही छाप गर्नुहोस्, तपाईँको क्यामेरा पर राखेर तपाईँको घर परिवार राखेर यहाँ राख्नुहोस्।
सही छाप गरेर तपाईँको जान परेको सही छाप अगाडि
तपाईँलाई पिर्लीकै ढाल्न सकेन भने काठमाडौँमा नपस्नु, बजाउँदै बजाउँदैन।
हामी यो शिवजीको यो ढोल ढ्याङ्ग्रो हामी अठाउँदैनौँ। ल ल
यतिखेर निकै नै चर्चाको विषय रहेको झाँक्रीको जुन विवाद आइरहेको छ, प्रकाश भुजेल जसको कार्यालयमा चाहिँ हिन्दू धार्मिक संस्थाले छापा मारेको थियो, यो विषय निकै नै अहिले उचालिएको छ र केही व्यक्तिहरू झाँक्रीले ठिक गरेका छन् त धेरैको उपचार गरिरहेको छन् भनेर भनिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ यो ठग हुन् भनेर भनिरहेका छन्। वास्तविकता के हो? हामीले योभन्दा अगाडि पनि धेरै दृश्यहरू देखाइरहेका छौँ र यो दृश्य अहिले पनि हामी केही दृश्यहरू देखाउनेछौँ र सत्य के हो अथवा गलत के हो तपाईँ आफैले छुट्याउनु पर्ने हुनेछ र यो विषयमा हामी विश्लेषण पनि गर्नेछौँ। विश्लेषण गर्नको लागि आज हामीसँग हुनुहुन्छ सामाजिक विकृति विसङ्गतिमा आफ्ना आवाजहरू बुलन्द बनाउँदै आउनुभएका र राजनीतिक विषयमा निकै प्रखर वक्ता दिल्लीराम खनाल हुनुहुन्छ आज हामीसँग। स्वागत छ यहाँलाई।
ल धन्यवाद।
जस्तो यो झाँक्रीको विवाद तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ?
तपाईँले भुजेलको नाम लिनुभयो होइन, त्यहाँ एकजना बस्नेत भाइ पनि छन् होइन।
हजुर हजुर हजुर
अब यो कुरो के हो भन्दाखेरि यिनीहरूले अलिक हतार गरे के ठगी खान नि, यो बेसिक ज्ञान पनि लिएको जस्तो चाहिँ मलाई लागेन है।
हजुर हजुर
बेसिक ज्ञान नलिसके पछाडि तपाईँको के हुन्छ भने त्यो पक्राउ खाइहाल्छन् कि है।
हजुर।
यो नेपालमा मात्र होइन, यो चाहिँ विशेष गरी इन्डियामा पनि यो किसिमका चाहिँ हरकतहरू आइरहन्छन् कि
यो भनाइ के हो? यो ठगी खान हतार गरे भन्नुभयो, यो रमाइलो कुरो गर्नुभयो।
होइन। यो कस्तो हुन्छ भने सबै हेर्नुहोस्, यो धामी झाँक्री भूत प्रेत आदि इत्यादि यो के के चाहिँ होइन, मसान जगाउने, यो बिरे मसान, काल मसान, सर्पयोग आदि इत्यादि भन्ने चाहिँ यो खास बेसिक नलेज पनि राम्रो लिएनन् र यो जुन पसल यिनीहरूले सुरु गरे नि त, हामी यो ठिक गर्छौँ त्यो ठिक गर्छौँ, त्यहाँ कसलाई चाहिँ ब्रह्माण्ड चाहिँ घुमाइदिन्छौँ यहाँ त्यहाँ भन्ने कुराहरू तपाईँले त्यहाँ याद गर्नु होला होइन।
हजुर
गाला फुट्ने गरी चाहिँ चढाइमा हानिदिया भए ऊ चाहिँ घुम्थ्यो कि। अब यो कस्तो हुन्छ भने विशेष गरी तपाईँहरूले चाहिँ के विचार गर्नुहोस् भनेदेखि मैले चाहिँ देखेको समाज, बुझेको समाज कस्तो छ भन्दाखेरि धामी झाँक्री कहाँमा जाने, ज्योतिषी कहाँ जाने होइन, र वकिल कहाँ जाने, कुन वर्ग जान्छ भन्दा जो साँच्चै पीडित छ, कहीँबाट केही भएन, मलाई सहारा केही भएन, यसले पो केही गर्छ कि भनेर एउटा चाहिँ नि आशले जाने हो।
हजुर
र तिनीहरू चाहिँ अधिकांश तपाईँको चाहिँ ठगीमा पर्छन्। जस्तो अब ज्योतिषी कहाँ गयो, उसलाई सुरुमै के हुन्छ भने त्यहाँ पनि त बेसिक नलेज लिएका छैन ज्योतिषीहरू, मैले सबैलाई भन्दिनँ, वास्तविक ज्योतिषहरूले त तपाईँको चाहिँ छ नि यसरी फेस हेर्दै हेर्दै थाहा भइसकेको हुन्छ।
हजुर
जस्तो अहिले उपकुलपति हुनुहुन्छ नि प्रज्ञा भवन है कमलादीमा, प्राध्यापक तपाईँको चाहिँ डाक्टर जगमान गुरुङ, उहाँ पनि राम्रो ज्योतिषी हो।
हजुर हजुर
उहाँलाई त्यसरी चाहिँ ठगी धन्दा पसल थापेर यहाँ चाहिँ भूत वर्तमान भविष्य चाहिँ हेरिन्छ भनेर उहाँले लेख्नु पर्दैन कि।
हजुर
उहाँ अब्बल दर्जाको एउटा ज्योतिष हुनुहुन्छ र राम्रा ज्योतिषीहरूले म फलानु ज्योतिषी हुँ भनेर विज्ञापन पनि गर्नु पर्दैन। यो ज्योतिष विद्यामा कस्तो हुन्छ भन्दा यो फलित र गणित दुईटा हुन्छन्। गणितज्ञहरूले चाहिँ तपाईँको चाहिँ यो ग्रह नक्षत्र होइन, यो उपग्रह आदि इत्यादि, यो सूर्यको चाहिँ तपाईँको चाहिँ गति है, यी सबै कुराहरूको चाहिँ गणना गरेर ट्याक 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 त्यो मिस्टेक हुँदैन कि। र फलितहरूले को भनेको त अहिले त तपाईँको अधिकांश के छ त्यो सफ्टवेयर हालेका छन् कम्प्युटरमा, नाम के हो, जन्म कहाँ हो, ल समय भन्नुहोस् आदि इत्यादि भन्ने, अनि त्यो फर्मेटमा आएको हुन्छ कि ठ्याक्कै। अनि तपाईँलाई यस्तो भएर छ उस्तो भएर छ, यो चाहिँ तपाईँले चाहिँ यो किसिमको चाहिँ धातुको चाहिँ गरगहना लाउनुपर्छ, औँठी लाउनुपर्छ, यहाँ सिक्री लाउनुपर्छ, यति क्यारेटको चाहिँ तपाईँको चाहिँ होइन हिरा लाउने, कोहीले के गर्ने, फलानामा जानुहोस् है भनिदिने, अनि त्यो कमिसन लिइहाल्ने कि। त्यो किसिमको पनि एउटा ठगी गर्ने जमात चाहिँ छँदैछ। तीमाथि ती तपाईँको चाहिँ तान्त्रिकको कुरा आएको छ कि त्यहाँ तन्त्र विद्या भन्ने कुरो जो कोहीले त त्यो सितिमिति त सक्ने कुरै होइन।
हजुर।
र यो सँगसँगै अर्को के हुन्छ भन्दाखेरि तपाईँको इन्द्रजाल भन्ने हुन्छ कि। इन्द्रजालको चाहिँ तपाईँको चाहिँ मान्छेले चाहिँ अध्ययन गर्दा गर्दै चाहिँ तपाईँको बिचमा छोड्दै मान्छे पागल हुने आदि इत्यादि त्यो धेरै कुराहरूको चाहिँ खतरा हुन्छ। र तीमाथि तपाईँको इन्द्रजाल भन्दा पनि चाहिँ तन्त्र विद्या भने त तपाईँको चाहिँ धेरै धेरै ठुलो चाहिँ साधना योग गर्नुपर्छ, त्यतिकै त सितिमिति चाहिँ सक्दैन कि मान्छेले। अब यो सँगसँगै आयो अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि धार्मिक गुरु भनिने चाहिँ केही छन्, जस्तो तपाईँले
होइन, यहाँ प्रकाश भुजेलकै कुरा गरौँ न, जस्तो उहाँले त अब एउटा हड्डी नै घुमाएर देखाइदिनु भएको छ, पावर शक्ति देखाइदिनु भएको छ,
अब म त्यहाँ आउँदै होइन म त्यहाँ आउँदै थिएँ। अब केही चाहिँ तपाईँ जस्तो आसाराम बापु जस्ता गुरुहरू होइन, या सुनसरीकै एकजना के गिरी चाहिँ ऊ छन् नि, तिनलाई पनि केही जिल्ला अदालतले चाहिँ सफाइ दिए तापनि यता पुनरावेदनमा चाहिँ फेरि अब के हुन्छ त्यो हेर्न बाँकी नै छ। मैले चाहिँ यो किसिमका चाहिँ के हुन्छ भनेदेखि क्षणिक चाहिँ आफ्नो स्वार्थपूर्तिका निमित्त तपाईँको पद पैसा र पावर, फेरि एक दुईजनाको त्यो कथम कदाचित चाहिँ त्यो हुन्छ नि भवितव्य मिल्यो भने सबै नेताहरू लाइनमा लाग्छन्। अनि नेताहरू लाइनमा लागिसके पछाडि उसको त पावर पनि बढ्यो नि त। अनि त्यसले चाहिँ उनीहरूले के गर्छ, गलत क्रियाकलापमा पनि चाहिँ के हुन्छ, मलाई कसले सुन्छ भन्ने एउटा चाहिँ हुन्छ। र अब अहिले तपाईँले भुजेलको जुन कुरा गर्नुभयो त्यो हड्डी घुमाएको यो आदि इत्यादि होइन, यो के छ भन्दाखेरि त्यहाँ राम्ररी ध्यान दिएर हेर्नु तपाईँहरूले होइन, त्यो हामी चाहिँ पहिले केटाकेटीमा प्यारासुटको धागो भन्थ्यौँ कि, त्यो किसिमको दरै खालको धागोले चाहिँ हड्डी बाँधिएको छ, त्यति होइन तान तान तुन पारिरहेका छन्। र अर्को कुरो तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले एकपल्ट किर्तिपुरमा दाईहरूसँग बस्दाखेरि साइन्स पढ्ने दाईहरू पनि हुनुहुन्थ्यो त्यहाँ,
त्यसो भए त्यो धागोले बाँधेर घुमाएको।
धागैले हो त त्यो, राम्रोसँगले याद गर्नु तपाईँहरूले। अनि सुन्नु न, त्यहाँ एउटा चाहिँ तपाईँको चाहिँ नि कस्तो भयो भन्दाखेरि जादु देखाउन आयो कि इन्डियन बडा अजङ्गको चाहिँ हात्ती छ, हात्ती अब त्यो गर्दा स्टेजमै गायब बनाइदियो कि। त्यहाँ धेरै चाहिँ नि त्यो तपाईँको चाहिँ नि त्यहाँ आए त्यहाँ है जादु देखाउँदै गए। भोलिपल्ट साइन्सका स्टुडेन्टले यो जादु होइन हेर्न आउनुहोस् भनेर चाहिँ नि उहाँहरूले देखाइदिनु भयो कि। त्यो एउटा विज्ञान तपाईँको चाहिँ छ कि त्यो जादुगरीमा पनि त्यो हातको सफाइ गर्ने आदि इत्यादि। अनि के रहेछ त भन्दाखेरि उहाँहरूले पनि सिनियर दाइहरूले त्यो हात्ती नै गायब गरिदिनु कि स्टेजमा, उहाँहरू त जादुगर होइन नि त।
हजुर
अनि के हो त यो कसरी गायब भयो त भन्दाखेरि जस्तो हात्ती स्टेजमा छ होइन, अनि हात्तीको पछाडि जुन कलरको चाहिँ तपाईँको कपडा राखिएको हुन्छ नि, हात्तीलाई अब हेर्नुहोस् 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 भन्दै हात यसरी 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 नचाउँदै जाने, बिजुलीको चाहिँ तपाईँको जुन लाइटहरू पनि त्यही अनुसारले चाहिँ गर्दै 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 जाने, सट भन्ने बित्तिकै के हुँदो रहेछ भनेदेखि त्यो हात्तीको पछाडि भएको जुन तपाईँको चाहिँ त्यो पर्दा छ नि जुन कलरको, त्यही कलरको सेम पर्दा तपाईँको चाहिँ त्यो हात्तीको अगाडि झारिँदो रहेछ कि।
हजुर हजुर
अब दर्शकले त त्यही देख्यो नि त, हात्ती त छैन।
हजुर हजुर
भनेपछि यो किसिमको चाहिँ तपाईँको चाहिँ अलिक हातको सफाइमा पनि त्यहाँ ध्यान दिएको छैनन् केटाहरूले, यो हतार गरे के ठग्न मिलेन नि त।
हजुर। सफाइ पनि मिलेन। हजुर।
भनेको मेरो भनाइको तात्पर्य के हो भने यदि कसैलाई ढाँट्नु छ, झुक्क्याउनु छ भने, जस्तो मैले तपाईँलाई केही कुरो ढाँट्नु छ भने नि कम्तीमा तपाईँ बाँचुन्जेल तपाईँलाई थाहा नहोस् कि मैले ढाँटेको कुरो, कुरा बुझ्नु भएन। अब यहाँ त कस्तो भयो भने अहिलेको भरे नै तपाईँको चाहिँ यो थाहा हुने कुराहरू गरे कि यिनीहरूले
त्यो त धेरैले विश्वास मानेर त्यहाँ हजारौँ व्यक्तिहरू आउनुहुन्छ, प्रति व्यक्ति 3000का दरले पैसा पनि लिइँदो रहेछ, म निको पारिदिन्छु जस्तो सुकै रोग भनेर पनि आउँदा रहेछन् होइन। अब केही व्यक्तिहरूले त तिमीहरूले गलत विषय उठायो, झाँक्री ठिक छ भन्ने भनिरहेका छन्, अब यसलाई कसरी हेर्ने त?
होइन नि। धामी झाँक्री चाहिँ तपाईँको कस्तो हुन्छ भने मैले चाहिँ बाल्यकालमै सुनेको र चाहिँ नि अनुभव पनि मैले गरे हो होइन। यो बनझाँक्री भन्नेले नि तपाईँको चाहिँ नि लगेर त्यो रुखको चाहिँ त्यो टोड्काभित्र लगेर गडेउला खुवाएर के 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 गरेर ती चाहिँ साँच्चै तपाईँको चाहिँ नि झाँक्री चाहिँ त्यो हुँदा रहेछन् होइन।
हजुर
अब अधिकांश झाँक्रीहरू मैले चाहिँ तपाईँको चाहिँ नि नक्कली नै देखाएको छु कि, किन भन्दाखेरि तपाईँको चाहिँ झाँक्री त्यो एउटा सिद्ध पुरुष भइसके पछाडि त उसले फेरि गलत काम गर्दैन कि, जसले गलत काम गर्छ उसको त पुस्ता पुस्तालाई हान्दो रहेछ कि फेरि।
हजुर हजुर।
त्यसमा उनीहरूले यो अहिलेको जुन यो झाँक्री काण्ड तपाईँहरूले भन्नुभयो, यो झाँक्री काण्ड मैले तपाईँहरूलाई प्रश्न भने नि, यो साँच्चै गर्न सक्ने तन्त्र विद्यामा अब्बल भएका चाहिँ तपाईँको चाहिँ होइन कुनै पनि व्यक्तित्वहरूले यो किसिमको हरकतै गर्दैन। जहाँसम्म 3000 रुपियाँको कुरा छ, त्यसको लागि त जस्तो सिडिओ कार्यालय हुन्छ नि त, जिल्ला प्रशासन कार्यालय होइन, त्योबाट अनुमति लिएको थियो कि थिएन होइन।
हजुर।
र रोग निको पार्छु भन्ने कुरो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि मानिसलाई चाहिँ अब जिउ दुखेको छ होइन, अब उनीहरू झारफुक गर्ने के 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 गर्ने होइन, कहाँ कहाँबाट के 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 त उनीहरूको चाहिँ कला हुन्छ कि एउटा सट्ट झारिदिने।
हजुर। हजुर।
अनि त्यहाँ के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ त्यो त्यही जिउ दुखेको चाहिँ त्यो पेन किलर भन्छ नि, त्यसको चाहिँ तपाईँको चाहिँ मिश्रण हुन्छ क्या त्यहाँ, त्यो खुवाइदिने, तपाईँको चाहिँ क्षणिक त निको हुन्छ।
हजुर। हजुर। हजुर।
तपाईँको चाहिँ हप्ता 10 दिनसम्म जिउ चाहिँ ठिक भयो भनेदेखि त मैले तपाईँलाई भन्छु नि त, ए सुदनजी त्यहाँ जानु न यार, त्यो झाँक्री रहेछ, त्यसले त चट पार्दो रहेछ।
हजुर।
8औं दिनदेखि फेरि मलाई समस्या, तपाईँलाई भनिसक्यो तपाईँले उहाँलाई भन्नुहुन्छ, उहाँलाई भनिसक्यो उहाँलाई भन्नुहुन्छ।
हजुर। हजुर।
अनि त्यो यत्र तत्र। अनि फेरि हाम्रो नेपालीको बानी कस्तो छ भन्दाखेरि जहाँ चाहिँ सकारात्मक कुरो छ त्यहाँ हामी जाँदैनौँ, फैलिँदैन।
छिटो फैलिँदैन,
अनि नकारात्मक कुरो चाहिँ के छ भन्दाखेरि चाँडै फैलिन्छ।
हजुर।
र अनि यस्ता चाहिँ ठग बदमासहरूले चाहिँ तपाईँको चाहिँ समाजमा खेल्ने मौका पाउँछन्। जस्तो 2015 सालको चाहिँ जुन चुनाव थियो नि, तपाईँको चाहिँ नेपाल स्वतन्त्र राष्ट्र हो भन्ने नै तपाईँको थाहा नभएको चाहिँ बिपीको पार्टीलाई चाहिँ तपाईँको चाहिँ 2/3 चाहिँ मत चाहिँ जनताले जाहेर गरे, किनभने ऊ फटाहा थियो। मलाई थाहा छ यो कुरो, मैले बोल्नुपर्छ सत्य कुरो जनताको अगाडि।
हजुर।
48 सालमा आएर चाहिँ गिरिजा जस्तो कपुत मान्छे यो देशमा चाहिँ अरू खोज्दा किन्दा कोही पाइन्थ्यो? नेपाली जनताले चाहिँ बहुमत दिए, हार्नुहोस्। त्यस पछाडि चाहिँ 64मा आएपछि त चाहिँ प्रचण्ड जो 17,000को चाहिँ होइन हत्याको चाहिँ अब चाहिँ आरोप लागेको छ, आफैले चाहिँ 7,000सम्मको चाहिँ स्वीकार गरेका छन्, ब्याङ्क डकैती गरेका छन्, डाका मुद्दा लागेको छ, जनता यस्ता धन्धोकारीका पछाडि लाग्छन्। सिङ्गो महाकाली चाहिँ बेचेर खाएको चाहिँ नेतृत्व गरेर चाहिँ केपी शर्मा ओली र माधव कुमार नेपालका पछि नेपाली जनता लागे। दुर्भाग्य यही भयो कि देशको। गर्नुहुन्छ कि
भनेपछि ठगहरूकै पछाडि लागेका छन् जनता।
होइन? नेपाली जनताको यही चाहिँ भयो त, दिग्भ्रमित भयो कि नेपाली जनता।
अब हामीले त्यसलाई त सही बाटो देखाउनु पर्यो, यी गलत हुन् भनेर त भन्न सक्नु पर्यो नि त।
अब भनौँ राम्रो कुरो, त्यहाँ कमेन्टहरूमा गाली घरङ रङ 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 आइहाल्छ। मैले भनेको थिएँ बालेनले काठमाडौँमा चुनाव जित्नु हुँदैन है भन्दाखेरि मलाई गालीको चाहिँ वर्षा हेर्नुहोस्, देख्न थाल्नुभयो होला नि त अहिले, बिस्तारै अझै देख्न बाँकी नै छ को मान्छे के हो भन्ने कुरो। कि त्यत्तिकै डिल्लीराम खनालले बोलेको थिएन, बुझ्न सकेनन् जनताले, मलाई गाली गरे, मैले गर्नु के मैले, तर गाली गरेँ भन्दैमा म असत्य चाहिँ बोल्दै हिँड्दिनँ।
अब प्रकाश भुजेललाई के भन्ने त? ठग भन्ने कि अथवा झाँक्री भन्ने कि के भन्ने त?
होइन, म चाहिँ तपाईँको चाहिँ नि झाँक्री त म भन्दिनँ, उनले त झाँक्री विद्या कहाँबाट सिके, उनले हातको सफाइ चाहिँ सिके होला।
महादेवले आशीर्वाद दिएको अरे त, महादेवले आशीर्वाद दिएको अरे, उनैले भनेका छन् त एउटा भिडियोमा अन्तर्वार्तामा,
कसले अरे, कसलाई दिए अरे? अनि भन्नु त महादेवका नाम के के हुन् भनेर सोध्नुहोस् न एकपल्ट। महादेवले आशीर्वाद दिइसके जो जो कोहीलाई दिन्छन्, त्यो पनि यो कलियुगमा
यो विद्याहरू केही चाहिँदैन, आशीर्वाद दिएपछि पुग्छ भनेर भनेका छन्।
त्यस्तो हुँदैन सर। सुन्नुहोस्, के चाहिँ हुन्छ भनेदेखि यहाँ जसको अस्तित्व छ नि, जस्तो म भन्ने दानवको अस्तित्व कलियुगमा पनि छ, अश्वत्थामाको छ, अष्टचिरञ्जीवीहरूको जुन छ नि छ, तीमध्ये महादेव त जोडिन पाएन नि त। र महादेवको फेरि कस्तो हुन्छ भनेदेखि देवादिदेव महादेव भन्छौँ हामी, र भगवान् श्रीकृष्णले पनि प्रश्न के भन्नुभएको छ भनेदेखि भगवान् रामले पनि चाहिँ, किनभने विष्णुका 10 अवतारमध्ये भगवान् कृष्ण रामको नाम आउँछ नि त। अहिले चाहिँ यो कलियुगमा राम नाम जप्ने, विष्णुको नाम लिने, बस्ने, जप्ने होइन, आराध्य देव चाहिँ पशुपतिनाथ लगायतका चाहिँ देवी देवताहरूको चाहिँ नित्य कर्म चाहिँ गरिराख्ने
तपाईँले सुन्नु भएको छ नि भिडियोमा, मेरो विरुद्ध कोही लाग्यो भने त दिशा बिसा पनि बन्द गरिदिन्छु भनेको छ नि त, तपाईँको पनि गर्दैला नि फेरि।
होइन। अस्ति चाहिँ यो अलिक ढिलो यिनीहरूको फटाइको चाहिँ अलिकति पर्दाफास अलिक ढिलो खुलो कि, किन भन्दाखेरि तपाईँको चाहिँ नि अस्ति पखाला लागेको थियो कि मलाई, त्यही बेला तपाईँहरूले चाहिँ अघिल्लो दिन लिँदै भए त दिशा पेसाब बन्द भने मलाई त अलिक हाइसन्चो हुने रहेछ।
हजुर।
अनि यिनीहरू जे जे बोल्छन् नि पत्याउँदै हिँड्नुपर्ने डिल्लीराम खनालले फटाइ गयो। जनता हो नि, जनता झुक्क्याउने झुक हुन त यस्तो छ है।
महाफटा हो।
कोही महिलाले सौरभको एउटा चाहिँ बडा मलाई चित्त बुझेको थियो कि रसेन्द्र भट्टराई भन्ने नाम सुन्नु भएको थियो होला तपाईँले, जसले चाहिँ एकताका चाहिँ सोल्टी होटल सबैभन्दा महँगो जुम्ला सदनमा चाहिँ बसेर फाइफुटी लाउँथे कि। यहाँ तपाईँको चाहिँ कान्तिपुर टेलिभिजनमा त्यति बेला चाहिँ युवराज घिमिरे हुनुहुन्थ्यो होइन, अनि विश्वका खर्बपतिहरूमध्ये म मेरो त चाहिँ पुटिनसँग चाहिँ यस्तो हुन्छ, भ्लादिमिर पुटिनसँग हामी कङ्कट विमानमा चाहिँ मिटिङ गर्थ्यौँ, यहाँ त्यहाँ अगाडि भनेर चाहिँ सारा कुराहरू चाहिँ गरिसके पछाडि त्यहाँ विजय कुमार पाण्डे त्यहाँ रसेन्द्र चाहिँ ल्याएछन् होइन, त्यहाँ एउटा फायर साइड चलाउँछन् नि, अनि यही हो होइन, यो जुन दिन तपाईँ करोडपति बन्नुहुन्छ त्यो दिन आउनुहोस् है भनेर पठाइदिनु भयो कि युवराज घिमिरे र चाहिँ तपाईँको चाहिँ नि पाण्डेले।
हजुर। हजुर
पछि फायर साइडमा राखेछन् रसेन्द्रको होइन, भनिसकेपछि नैतिकताको आधारमा राजीनामा दिनुभयो, रसेन्द्र फ्रड रहेछन्।
हजुर हजुर
र पछि चाहिँ नि केही चाहिँ नि तपाईँको चाहिँ मोडल भनिएका चाहिँ केही चाहिँ तपाईँको चाहिँ हिरोइन कहलाएकाहरूले प्रहरीमा उजुरी गरेर मेरो चाहिँ नि अस्तित्व लुट्यो रसेन्द्र भट्टराईले है।
हजुर हजुर
अनि कसरी लुट्यो भन्ने प्रश्न सौरभको बडा राम्रो लेखाएको थियो कि कुरो बुझ्दै नबुझी, किनभने अमेरिका पठाइदिन्छु बेलायत पठाइदिन्छु भनेर चाहिँ गफ दिँदा रहेछन् कि रसेन्द्रले, अनि पत्याउँदै चाहिँ गर ओछ्यान तताइदिने।
हजुर।
अनि प्रक्रिया के हो, नियम के हो, को मान्छे को चिन्दै नचिनिकन आफ्नो सतीत्व मेरो अस्तित्व लुटिँदै भन्दै जान्छन् त लुटिदियो त, ऊ लुट्नै बसेको थियो त्यहाँ लुट्यो, के को रिपोर्ट भन्ने हिसाबले चाहिँ आएको थियो होइन। भनिसके पछाडि म ठगिन चाहन्छु भनेर ठगिन जानेलाई भुजेलले पनि ठगो त गर्ने कि
त्यसो भए कारबाही केही हुँदैन भुजेललाई,
होइन। यहाँ राष्ट्रको चाहिँ तपाईँको चाहिँ नि खर्बौँ चाहिँ सम्पत्ति चाहिँ लुट्ता लुट्ने ठगहरूलाई त सेना प्रहरीले चाहिँ सेल्युट गरेर चाहिँ सेक्युरिटी दिन्छन् भने उसलाई चाहिँ किन कारवाही गर्ने होइन?
नगर्ने,
राज्यले के त्यो भुजेल कहाँ जाओ, त्यो बस्नेत केटो पनि सहयोगी रहेछ, त्यस कहाँ जाओ, जति बुझाए पनि हुन्छ भनेर घोषणा गरेको थियो, नजाओ भनेर भनेको छ। यहाँ उही पशुपति शर्मा सम्झिहाल्छु कि लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट, जे गरे पनि हुँदो रहेछ।
जे गरे पनि हुन्छ। अब यस्ता महाफटाहरूलाई चाहिँ कसरी त हलाउने त?
अब जनता सचेत हुनु पर्यो भन्ने कुरा हो कि। जस्तो म दिल्लीराम खनाल, म चाहिँ विश्वभरिका चाहिँ उत्कृष्ट मुटु रोग होइन विशेषज्ञहरूमध्येको पनि म चाहिँ विशेष विशेषज्ञ हुँ है भनेर एउटा क्लिनिक खोलेँ भनेर जनता त्यहाँ आउने त मैले कहाँ पढेँ डाक्टरी, चिकित्सा पद्धति मैले कहाँ पढेको छु? अनि त्यो बुझ्दै नबुझिकन अब चाहिँ मसँग चाहिँ भेट्नकै लागि पनि 3 महिनादेखि लाइन लागेर कतिहरू त खनाललाई भेटेको 1 लाख रुपियाँ भनेर चाहिँ नि बुझाउँदै आउँछन्, ठगिन भनेदेखि त अब मेरो केही लाग्छ?
होइन, सबैले प्रमाणपत्र राख्नुपर्ने जरुरी हुँदैन नि त, कति त विश्वासको कुरा हुन्छ। ठगलाई त त्यो पर्दाफास भएको दिन त कारबाही हुनु पर्यो नि,
कारवाही गर्ने कसले, गर्ने कसले? फटाइ काम गर्नलाई यो देशमा कारवाही भएको एउटा उदाहरण दिनु त 2046 साल पछाडि अहिलेसम्म व्यक्तिगत इगो साधनादेखि बाहेक देखाउनु त मलाई, झन् 65 63 पछाडिदेखि त देखाउनु त, ल यो चाहिँ बदमासले चाहिँ तपाईँको चाहिँ कारवाही चाहिँ भोग्यो, देखाउनु त मलाई।
छैन। त्यसो भए यिनीहरूलाई पनि छोडिदिनुपर्छ भन्नुहुन्छ तपाईँ। त्यसो भए
होइन, समाउनु किन भने चेत्नुपर्छ जनताले अझै।
गरी खाउँ।
होइन गरी खाउन् होइन ठगी खाउन्, किनभने जो ठगिन चाहन्छ बाबा जान जान ठगिन्छु भनेर जान्छ भने ऊ ठग्यो तपाईँलाई किन टाउको दुखे, मलाई किन टाउको दुखाउनु?
तपाईँ हामी जस्तै हाम्रै दाजुभाइ, हाम्रै बुवा आमा, हाम्रै छोराछोरी ठगिए नि त,
होइन तपाईँहरू गाली खान्छौँ यहाँ, हेर्दै जानु, तपाईँले पनि मैले पनि गाली खान्छौँ यहाँ, कमेन्टमा हेर्नु होला। त्यो स्तर छ नि त सोचाइ जनताको, गर्नुहुन्छ कि?
जे हुँदैछ हुन दिउँ, हामी नबोलौँ भन्ने
मैले 64मा हेर्नुहोस् भने यी आतङ्ककारी नै हुन्, यिनीहरूलाई भोट नहाल भने अब म चाहिँ मतदाता भएको ठाउँमै तपाईँको चाहिँ माओवादीले पनि चुनाव जितेर आयो गर्नुहुन्छ कि? केही लाग्छ? लाग्छ केही?
तर्क आफ्नो ठाउँमा छ। एउटा सल्लाह जनतालाई सुझाव दिनु त के भन्नुहुन्छ?
होइन, बुझ्दै नबुझिकन सत्य तथ्य चाहिँ तपाईँको चाहिँ जान्दै नजानिकन अब समुद्रमा कति पानी छ, गहिरो कति छ त्यो थाहै नभइकन हाम फाल्ने यो बानी चाहिँ हामीले चाहिँ छोड्नुपर्छ है। त्यसो भए हुनाले तपाईँको के छ भन्दाखेरि बुझेर है 100% कन्फिडेन्स भएपछि मात्रै यतातिर कुद्नुहोस्। होइन भनेदेखि तपाईँको यो यो धामी, यो झाँक्री, यो माता, यो पिता, अनि यो कोनिके, यो फलानु, यो ढिस्कानु, यसरी चाहिँ दिनचर्या चल्दैन। र सीमित चाहिँ तपाईँको चाहिँ यस्तै चाहिँ तपाईँ लफडाबाजीहरूको कारणले गर्दाखेरि समाजमा भएका विज्ञहरूलाई पनि तपाईँको के हुने भयो भन्दा आघात पुग्ने भयो कि योबाट समाज जोगिनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।